नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखराको पौरख हो फेवाताल। पोखरालाई सबैको पोखरा बनाउने हैसियत राख्ने ताल हो फेवाताल। तर यही फेवाताल कुरूप बन्दै गर्दा अब पोखराको आकर्षणमाथि नै प्रश्न चिन्ह लाग्न थालेको छ। जलकुम्भीले फेवातालको जलमा राज गर्दा फेवातालको सौन्दर्यमा नै क्षति पुर्याउँदै गएको छ। लमतन्न परेर सुतेको फेवातालमा जलकुम्भीले सिरक ओढेझै गरेर राज गरेपछि अब भने यसतर्फ पोखरा महानगरपालिकाको ध्यान पनि तानिएको छ। फेवातालमा जलकुम्भीको राज नौलो नभए पनि यो समस्याले बारम्बार पोखरा प्रेमीलाई नै झस्काउँदै आएको छ। तर अब जलकुम्भीको जालो तोडेर छोड्ने अटोट पोखरा महानगरपालिकाले लिए पनि यो चुनौती सहज भने छैन। यो रिपोर्ट।
पर्यटनका लागि मुख्य गन्तव्य मानिएको पोखराको फेवाताल यति बेला जलकुम्भीको चपेटामा परेको छ। जलकुम्भी हरेक वर्ष फेवातालमा देख्न सकिन्छ, विशेष गरेर वर्षाको समयमा। यो वर्ष पनि जलकुम्भीले फेवाताललाई केही प्रभाव पारेको भन्दै महानगरपालिकाले जलकुम्भीको प्रभाव बढ्न नदिन केही साता अगाडि नै तालमा अलिअलि फैलिएको जलकुम्भी हटायो। तर पछिल्लो केही दिनको वर्षाले फेवातालमा जलकुम्भीले आक्रान्त नै पार्यो। हिमाल हेर्नका लागि फेवातालमा नजर लगाउनेहरूले हिमाल नभई फेवातालमा जलकुम्भी भरिएको देख्न थाले। केही दिन यता पोखराको आधाभन्दा बढी भाग जलकुम्भीले भरिएको थियो। पछिल्लो समय पोखरामा परेको पानीले पोखराको फेवातालमा जलकुम्भीको प्रकोप बढायो। सुन्दर फेवाताललाई जलकुम्भीमय बनाइदियो र यसको रूप नै कुरूप बनाइदियो। उसो त पोखराको फेवातालमा जलकुम्भी हरेक वर्ष फैलिने गर्छ, तर यो वर्ष जलकुम्भीको जालो निकै फैलिएको स्थानीय तथा सरोकारवालाहरू बताउँछन्। पोखराको फेवातालको मुहान या सिरान मानिएको हर्पन खोलाको पानीमा मिसिएर आएको जलकुम्भीले फेवातालको अधिकांश भाग ढाक्यो। फेवातालमा जलकुम्भी फैलिनुका कारणहरूमध्ये मुख्य कारण भनेको फेवातालको सिरानमा रहेको हर्पन खोलाबाट बगाएर ल्याएको जलकुम्भी र खपौदीमा रहेका जलकुम्भी नष्ट गर्न नसक्नु मुख्य कारण रहेका छन्। स्थानीयवासी फेवातालको जलकुम्भी हटाउन महिनौ लाग्ने बताउँछन्।
कति छ यहाँ जलकुम्भी, कति छ जस्तो लाग्छ तपाईँलाई?
ए कति हो कति हेर्नु त, कहिले एक महिना लाउँछ फाल्न त।
हो है, सधैँ हरेक वर्ष यस्तै हुन्छ?
अँ, यो वर्ष मात्रै भएको।
यो वर्ष मात्रै हो?
पहिला एकचोटि 3 वर्ष अगाडि आएको थियो नि, फेरि अहिले आयो।
अनि जस्तो हुन्छ नि, कतिजना अहिले यहाँ कति काम गरेको कतिजना हुनुहुन्छ?
हामी सबै हामी यो सबै हो।
कतिजना लगभग?
लगभग अब थुप्रै होला, खै थाहै छैन, गनेकै छैन।
कहिलेबाट यो सुरु भएको खास यो जलकुम्भी?
3-4 दिन भयो, 4-5 दिनै भइसक्यो।
No lake no more lake side भन्दै स्लोगन गाएर फेवातालको नाम भजाएर पैसा असुल्नेहरू यति बेला कहाँ छन् महानगरपालिकालाई थाहा छैन। पोखरा महानगरपालिका मात्र जलकुम्भी कसरी हटाउन तथा निर्मूल पार्न सकिन्छ भन्ने तर्फ केन्द्रित रहेको छ। संघीय सरकारको मातहतमा रहेको फेवाताल बचाउ संघ सरकारले कुनै पहल गरेको छैन। गएको 6 दिनमा मात्र फेवाताल यति कुरूप बन्यो कि स्थानीयहरू फेवा सफा गर्ने अभियानमा त जुटे, तर यो सफा गर्न तथा जलकुम्भी हटाउन महिनौ लाग्न सक्ने आशंका गरिएको छ। महानगरपालिकाको अगुवाईमा फेवा डुङ्गा व्यवसायी समिति, स्थानीय समूहहरू तथा सरकारवालाहरूले उक्त जलकुम्भी व्यवस्थापन गर्न लागि परेको छन्। वडा नम्बर 6 का वडाध्यक्ष जगत पहाडीका अनुसार जलकुम्भीको प्रकोपले फेवाताल कुरूप बनाएको र स्थानीय सरकारवालाहरू यसको व्यवस्थापनमा लागि परेको जिकिर गर्छन्। यसको नियन्त्रण गर्न सम्भव भए तापनि यसलाई निर्मूल पार्न महानगरपालिकाले पहल गरेको र यसको छिट्टै समाधान गर्ने जिकिर गरिरहेका छन्। पोखरामा रहेको जलकुम्भी फाल्ने मेसिनले काम गरिरहेको भए तापनि यसले खासै जलकुम्भी हटाउने काममा प्रभावकारिता नभएको अध्यक्ष पहाडीको दावी छ।
यो जलकुम्भी हटाउने कुरामा हामी बारम्बार लागिराखेका थियौँ विगत यो तालमा जलकुम्भी आइसकेपछि पनि र अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि नै हामी लागिराखेका छौँ। र अहिले के भयो भने यो अघिल्लो हप्ताहरू चाहिँ नि जलकुम्भी हाम्रो मेसिनबाट निकालिराखेको थियो, मानव शक्तिले पनि निकाल्ने काम गरेको थियो, यहाँ गाडी ग्याङ भन्ने थियो उनीहरूले पनि काम गरेका थिए, विभिन्न सङ्घ संस्थाले पनि काम गरेर करिबन अब तालमा जलकुम्भी धन धन अब छैन भन्ने अवस्था पनि पुगेको थियो कि।
हजुर।
तर अचानक चाहिँ नि यो 4-5 दिनको जुन बाढी भयो, पानी पर्यो, यसले के गर्यो भने तालको लेभल बढ्यो। तालको लेभल बढ्नासाथ माथिको सिरानमा चाहिँ नि डम्पिङ भएको जलकुम्भी सर्लक्कै चाहिँ नि बाढीले बगाएर अहिले अब फेवातालको हाम्रो यो लेक साइड किनारतिर लिएर आएको छ। देख्न ल्याउन पनि यति भाँती ल्याएको छ कि यो कल्पना पनि गर्न सकिन्थेन होला, यस्तो किसिमको चाहिँ नि किसिमले अहिले जलकुम्भी आएको छ। त्यस कारणले अहिले हामीले अब जलकुम्भी योलाई फाल्ने क्रममा अब यसलाई अब प्रयास गरिराखेका छौँ। अहिले 5-7 दिन भयो लगातार रूपमा हामीले यसलाई फाल्ने काम गरेका छौँ। हाम्रो नगरपालिकाको मेसिन पनि चालु छ, नगरपालिकाका कर्मचारी पनि चाहिँ नि चालु छन्, अब यहाँका विभिन्न सङ्घ संस्थाहरू पनि चालु छन्। अब यहाँ अहिले हाम्रो आज मात्रै मैदान सफा अभियान कार्यक्रम थियो, त्योबाट म अहिले आउँदैछु, त्यो पनि चालु छँदैछ यहाँ। तर अब आमा समूहहरू पनि यहाँ उत्तिकै चालु छन्। यद्यपि चाहिँ नि यो निर्मूल भएको छैन, कमी भने केही कमी भएको छ।
पहाडीका अनुसार फेवातालको सिमसार क्षेत्र र घोल क्षेत्रमा जलकुम्भी विकास हुँदै गएकाले यसलाई नियन्त्रण गर्न असम्भव रहेको पहाडी बताउनुहुन्छ। पानी पर्न नरोकिए र बाढी आउने हो भने यसको प्रकोप अझ बढ्न सक्ने भएकाले यसको नियन्त्रणमा समस्या आएको उहाँको भनाइ छ। हिउँदमा यसको उर्वर हुने स्थानबाट यसलाई नष्ट गर्न सकेमा मात्र यो निर्मूल हुने उहाँको दाबी छ। पोखरा महानगरपालिकाकी उपप्रमुख मन्जु गुरुङका अनुसार गत मंगलबार महानगरपालिकाले जलकुम्भी नियन्त्रणका लागि समिति गठन गरेर अगाडि बढेको छ। 7 दिनभित्र जलकुम्भी नियन्त्रण गर्ने तथा फेवाताललाई पहिलेकै स्वरूपमा ल्याउने लक्ष्य महानगरपालिकाको रहेको गुरुङको दाबी छ।
यसो रह्यो। खास गरी हामीले हिजो यो दुईवटा कुरामा चाहिँ हामी केन्द्रित भयौँ। पहिलो कुरा चाहिँ तत्काल भएको जलकुम्भीलाई चाहिँ कसरी चाहिँ सफा गर्ने, दोस्रो कुरो चाहिँ दीर्घकालीन रूपमा चाहिँ अब हामी कसरी जाने भन्ने विषयमा हाम्रो दुईवटा एजेन्डा थियो। तत्कालीनको लागि हामीले एउटा समिति बनाएर आजबाटै त्यो सुरु भइराखेको छ। अब दीर्घकालीन चाहिँ नि कसरी बनाउने, यो समस्या समाधानको लागि योजना कसरी बनाउने भन्ने विषयमा हामीले अब हामी छिटै बैठक बस्छौँ। यो चाहिँ खास गरी चैत वैशाख जेठ, चैत वैशाखको बेलामा चाहिँ यो त्यहाँ भएका त्यो झरेको जुन त्यसको सानो सानो बिउहरू हुन्छ त्योलाई चाहिँ हामीले नष्ट गर्नुपर्ने हुँदो रहेछ। र त्यो बेलामा चाहिँ फागुनदेखि चाहिँ हामी फागुन, चैत, वैशाख यो 3 महिनामा चाहिँ त्यो योजना चाहिँ हामीले अनुसार हामीले त्यहाँ काम गरेर त्यहाँ भएको त्यो खसेको सबैलाई चाहिँ माथिबाटै जुन शिरबाट त्यो चाहिँ नि रोक्ने प्रयास चाहिँ त्यो योजना चाहिँ अब बनाउने चाहिँ हामीले योजना बनाएको छौँ। दुईवटा योजना थियो। दीर्घकालीन योजनाको बारेमा तत्काल सफाइ गरिसकेपछि बस्ने, दीर्घकालीन योजनाको लागि अब हामी फेरि बस्नेछौँ।
फेवातालको यस्तो हालत भएको यो पहिलो घटना भने होइन। फेवातालमा हरेक वर्ष जलकुम्भीको प्रकोप हुने गरेको छ। फेवाताल संरक्षण गर्न तथा जलकुम्भी फाल्न महानगरपालिकाले सरकारवाला सबै संस्था, आमा समूह, स्थानीय क्लब, नेपाल प्रहरी, सशस्त्र प्रहरी, पर्यटन व्यवसायीहरूको सहयोगमा काम अगाडि बढाइरहेको गुरुङ बताउनुहुन्छ। फेवाताल नै नरहे पोखराको अस्तित्व नरहने पनि उहाँको जिकिर रहेको छ। यता महानगरपालिकाका विपद व्यवस्थापन महाशाखा प्रमुख बसन्त चालिसेका अनुसार हाल महानगरपालिकाले तत्परताका साथ काम गरिरहेको र जलकुम्भी निकाल्ने तथा व्यवस्थापन गर्ने काम भइरहेको छ। उहाँका अनुसार फेवातालबाट जलकुम्भी निकालेर नजिकै रहेको कोमागाने पार्कमा डम्पिङ गर्ने काम भइरहेको छ। मुहानबाट नै यसको रोकथाम नगर्ने हो भने यसको रोकथाम गर्न नसकिने उहाँको तर्क रहेको छ। फेवातालको सिरानमा चेक ड्याम बनाएर पानी मात्र बग्ने तर अन्य कुरा बाढीले बगाएर ल्याउन रोक लगाउने हो भने यसको रोकथाम हुने र आगामी दिनमा त्यही तरिका अपनाउनका लागि छलफल गरिने उहाँको भनाइ छ।
पोखराको सौभाग्य फेवाताल भयो भने यो चाहिँ यो जलकुम्भी झारले गर्दा दुर्भाग्य जस्तै भएको छ। अब यो फाल्नको लागि महानगरपालिका तल्लीन छ। यसमा वर्षेनी कामहरू गरिराखिएको छ। अहिले त विगतको वर्षभन्दा अहिले झन् धेरै लिएर आएको छ। हामीले हिजोबाट त्यो काम सुरु गरेका छौँ। हिजो 5 गतेबाट हामीले यो चाहिँ काम सुरु गरेका छौँ। यो काम गर्ने सिलसिलामा, यो लिएर आउने सिलसिलामा हाम्रो यो बाराहीघाट डुङ्गा व्यवसायी समिति र महानगरपालिका कार्यालयका नगर प्रहरीहरू र सरसफाइ शाखाका साथीहरू यसमा चाहिँ संलग्न हुनुहुन्छ र हाम्रो यो इक्विपमेन्टहरू पनि हाम्रो महानगरपालिकाका हुन्। यो मेसिन पनि हाम्रो महानगरपालिका अन्तर्गत चलेको हाम्रै यो मेसिन पनि यो माथिबाटै सबै जलकुम्भीहरू सोरेर लिएर आएर अनि यहाँ राख्ने काम भएको छ। एउटा यो लर डम्पिङ गरेको छ हामीले। अहिले यो कोमागाने पार्कमा एउटा ठुलो खाडल छ, त्यो खाडल पनि पुरिने, त्यो पनि व्यवस्थापन हुने भनेर त्यहाँ लिएर गएर यसलाई चाहिँ राखिएको छ हाम्रो।
एकातिर जलकुम्भीले फेवाताल कुरूप बनाएको छ, तर जलकुम्भीका राम्रा पक्ष पनि रहेका छन्। यसले पानी प्युरिफाई गर्ने काम पनि गर्छ। बायोग्यास बनाउन पनि जलकुम्भीको प्रयोग हुने जानकारहरू बताउँछन्। त्यस्तै जलकुम्भी एउटा यस्तो बिरुवा हो जुन पानीमा राखेपछि दिन 2 गुणा र रात चौगुणा हुँदै फैलिने गर्छ। विज्ञहरू यसको बिउ दशौं वर्षसम्म पनि नमासिने दावी गर्छन्।
यसले जलकुम्भी नियन्त्रण तथा निर्मूल पार्न पोखरा महानगरपालिकाले पुण्य पौडेलको संयोजकत्वमा 13 सदस्यीय समिति नै गठन गरेको छ। प्रतिदिन करिब 200 जनाको संख्यामा जलकुम्भी फाल्ने कार्यमा संलग्न रहेको महानगरपालिकाले जनाएको छ। यसरी पोखरा महानगरपालिकाले फेवाताल बचाउन कुनै कसर बाँकी नराख्ने जनाएको छ।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौं। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौं। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक अप्राङ्गारिक गरी विभाजन गरौं। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौं, सम्भावित जरिवानाबाट बचौं। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौं। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौं। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौं। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौं। स्वयं घरधनीले उचित व्यवस्थापन गरौं। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोनभन्दा कम र गिलास प्रयोग नगरौं। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौं। खुला राखिएका फोहोर पानी प्रयोग गरिएका झिङ्गा भन्केका माछा मासु खरिद बिक्री नगरौं, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भूबनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटना दर्ताहरू समयमै गरौँ। पोखरा महानगरपालिका कार्यालय, पोखरा, फोन नम्बर 061521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। स्मार्ट बन्ने रहर गरिरहेको पोखराका लागि सडकको समस्या पनि सदैव चुनौती बन्दै गएको छ। तर अब पोखरा महानगरपालिकाले पोखराको सडकमा नयाँ तथा अत्याधुनिक प्रविधि प्रयोग गरेर पोखरावासीलाई खुसी पार्ने अभियानमा जुटेको छ। अस्फाल्ट कंक्रिट प्रविधिको प्रयोग गरेर पोखराका सडकहरूको व्यवस्थापन कार्य अघि बढाएपछि अब भने पोखराको सडकले नयाँ रूप पाउने पक्का भएको छ। अस्फाल्ट प्रविधिबाट बनेको सडक 8 देखि 10 वर्षसम्म टिक्ने हुनाले पनि कालोपत्रे गरेको 2-3 वर्षमा नै भत्किने नेपालको पुरानो शैलीबाट पोखराका सडकले अब मुक्ति पाउने भएका छन्। यो रिपोर्ट।
देशकै ठूलो पोखरा महानगरपालिकाले पोखराको सडकहरूमा नयाँ प्रविधिको प्रयोग गर्ने भएको छ। एकातिर स्मार्ट महानगरपालिका बनाउने नयाँ प्रयास गर्दै अत्याधुनिक प्रविधि भित्र्याएर महानगरवासीलाई खुसी बनाउने अभियान थालेको छ भने पर्यटनको गन्तव्यका रूपमा यसलाई थप आकर्षक र सहज बनाउन खोजेको छ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले स्मार्ट महानगरपालिका बनाउने हरेक योजनालाई मूर्त रूप दिन लागि परेका छन्। सडक राम्रो भए स्मार्ट महानगरपालिकाको एउटा खुड्किलो पार हुन्छ भन्ने सोचका साथ मेयर जीसी अगाडि बढिरहेका छन्। पोखरा मात्र नभई देशका धेरैजसो सडकहरू बनाउन नपाई भत्कने भएका कारण पोखरा महानगरपालिकाले अब नयाँ प्रविधिको सडक पिच गर्ने भएको छ। पछिल्लो समय सडक निर्माणमा नयाँ प्रविधि भित्र्याउँदै अस्फाल्ट कंक्रिट प्रविधिलाई पोखरा महानगरपालिकाले प्रयोगमा ल्याउने भएको छ। यो प्रविधिमा मुख्य दुई तरिकाबाट सडक पिच हुन्छ। सडकमा भएको कालो पत्र पुरै निकालेर नयाँ हाल्ने र रसायनहरू थपेर अझ बलियो बनाउने गरी भइरहेको कालो पत्रेमाथि पुनः कालो पत्रे गर्ने, यी दुवै तरिका अब पोखरामा प्रयोग गर्न लागि छ। अस्फाल्ट प्रविधिबाट बनेको सडक 8 देखि 10 वर्षसम्म टिक्छ। सुरुमा बाटोको सतह मिलाएपछि मात्र यो प्रविधि प्रयोगयोग्य हुन्छ। कालोपत्रे 4 सेन्टिमिटर भन्दा बढी हुने यो अमेरिकी प्रविधि हो। अस्फाल्ट गरिएको सडक बढी टिकाउ मानिन्छ। हाल पोखराको 0 किलोमिटरदेखि बिन्दबासिनीसम्म मात्र यो प्रविधिबाट सडक बनिसकेको छ। पोखराका हरेक सडकको अवस्था दयनीय बन्दै गएका छन्। पोखराको महेन्द्र पुल, पृथ्वी चोक होस् या लेक साइड, जरेबर, सृजना चोक सबै बाटो बनाइएका भए तापनि केही समयमा नै कालोपत्रे उक्कने तथा टालटुल गरेर बनाउनु पर्ने अवस्था रहेको छ। मर्मत गरेर मात्र कति समय चलाउने भन्ने प्रश्नले महानगरपालिका चिन्तित बनेको छ। यसैको समाधानका लागि पोखरा महानगरपालिकाले अस्फाल्ट पिचको अवधारणालाई अवलम्बन गर्न लागेको महानगरपालिकाको भनाइ छ। अब भने पोखराका मुख्य सडक महँगो प्रविधिबाट निर्माण गरेर बढी टिकाउ बनाउनेतर्फ सरकार लागेको छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले पोखराका मुख्य व्यस्त रहने सडकको बनावट र प्रविधि नै फेर्ने भएको छ। प्रदेश सरकार र पोखरा महानगरपालिकाले अस्फाल्ट प्रविधिबाट पोखराका सडक फेर्ने भएको छ। अस्फाल्ट प्रविधि बलियो, टिकाउ र महँगो मानिन्छ। यो अमेरिकी प्रविधि हो र पोखरा जस्तो बढी पानी परिरहने ठाउँमा यस्तो सडक उपयुक्त हुने जानकारहरू बताउँछन्। पोखराको 0 किलोमिटरदेखि बिन्दबासिनी मन्दिरसम्म अहिले भएको एकमात्र अस्फाल्ट प्रविधिबाट बनेको सडक हो। 0 किलोमिटरदेखि बिन्दबासिनीसम्मको सडक जस्तै अन्य व्यस्त सडक पनि बनाउने लक्ष्य महानगरपालिकाले लिएको छ। गण्डकी प्रदेश र पोखरा महानगरपालिकाले टेन्डर आह्वान गरिसकेको छ। सम्झौता भएको ढिलोमा एक वर्ष भित्रैमा सकिने गरी प्रक्रिया अगाडि बढेको पोखरा महानगरपालिका बताउँछ। उक्त सडक 5 सेन्टिमिटर मोटाइको अस्फाल्ट हुनेछ। यो प्रविधिमा कम्तीमा 4 सेन्टिमिटर मोटाइको कालोपत्रे हुनैपर्छ भने बढीमा 5 सेमीको हुने गर्छ। मुस्ताङ चोकदेखि राष्ट्र बैंक चोक, शहीद चोक हुँदै लेकसाइड हलन चोकसम्म र हलन चोकबाट 0 किलोमिटरसम्म नयाँ अस्फाल्ट कंक्रिट पिच गर्न लागेको हो। हलन चोकदेखि 0 किलोमिटरसम्म पुरानो सबै पिच निकालेर नयाँ अस्फाल्ट कंक्रिट पिच हुनेछ भने मुस्ताङ चोकदेखि हलन चोकसम्म कतै भइरहेको पिचमाथि अस्फाल्ट बिछ्याइन्छ भने कतिपय ठाउँ पुरानो निकालेर नयाँ हालिने योजना रहेको छ। अस्फाल्ट पुरानो पिचमाथि अर्को पिच गर्न सकिने बलियो प्रविधि भएकाले त्यसै अनुसार काम अगाडि बढाइने पनि महानगरपालिकाले जनाएको छ।
यो अस्पाल पिकलीबाट हाम्रा सडकहरू धेरै टालटुले के अरे टाल्ने तुनेरै राख्ने चलनलाई चाहिँ अन्त गराउनुपर्छ र कम्ती अनि महानगरपालिकाले खर्च गरिसके पछाडि 10-8 वर्ष टिक्ने खालको चाहिँ प्रविधिलाई अवलम्बन गर्नुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको छ। त्यही स्वरूप अहिले हामीले महानगरपालिकाले र प्रदेश सरकार मिलेर 13 किलोमिटर बाटोमा अस्फाल्ट कन्क्रिट मुख्य के अरे मेन सिटी कोर सिटीभित्रको बाटाहरूलाई अहिले यही वर्षबाट के अरे सुरुवात गरेर लिएर जाने भनेर टेन्डर प्रक्रिया पनि अगाडि बढिसक्यो।
जस्तो कति ठाउँमा चाहिँ तपाईँहरूले त्यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ, कति किलोमिटर पर्छ त्यसमा?
13 किलोमिटर पर्छ यसमा। जस्तै अब तपाईँलाई भन्दाखेरि सभागृह चोक त चिप्लेढुङ्गा, चिप्लेढुङ्गा त के अरे फेरि महेन्द्र पुल हुँदै के अरे अमरसिंह चोक, अनि त्यस पछाडि हाम्रो मुस्ताङ चोक हुँदै हल्ला के अरे उता हल्लन चोक भएर 0 किलोमिटर लगायत गरेर 13 किलोमिटर छ अहिले।
जस्तो यो अस्पाल के नेपालकै पहिलो हो अथवा के हो खास?
नेपालको पहिलो होइन, महानगरपालिकाको पहिलो हो।
कति? हजुर।
किन भन्दा सडक विभागले पोखरामा एउटा के अरे बागलुङ त्यो जुन हाम्रो मालेपाटनको बागलुङ पोखरा हाइवे छ, त्यसमा जो चार लाइनको बाटो बनाएको छ, त्यसमा चाहिँ के अरे त्यो चाहिँ अस्फाल्ट कन्क्रिट गरेको छ, अरू अन्त यहाँ भएको छैन।
पोखरा महानगरपालिकाले पोखराका अन्य व्यस्त सडकमा अस्फाल्ट पिच गर्ने भएको छ। सभागृहदेखि बीपी चोकसम्मको न्यू रोड, पर्स्याङदेखि सिद्धार्थ चोक, चिप्लेढुङ्गा हुँदै महेन्द्र पुलसम्म, महेन्द्र पुलदेखि बगर हुँदै दीपसम्म र महेन्द्र पुल रानीपौवा हुँदै अमरसिंह चोकसम्मको सडक बढी टिकाउ राख्ने अस्फाल्ट प्रविधिबाट बन्ने भएको हो। पोखरा महानगरपालिकाले खण्ड खण्डमा ठेक्का दिने गरी टेन्डर आह्वान गरिसकेको छ। महानगरले करिब 12 किलोमिटर सडक अस्फाल्ट पिच गर्दैछ। त्यसका लागि 18 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अहिले भइरहेको सडकमा एक तह थपिने तथा चौडाहा अहिले नै रहने पनि महानगरपालिकाले जनाएको छ। महँगो प्रविधि भए पनि बढी पानी परिरहने पोखरामा सडक बढी टिकाउ राख्न चुनौती रहेको प्राविधिकहरूको भनाइ छ। अब अस्फाल्ट पिच बनिसकेपछिको पोखराको रूप फेरिने र वर्षैपिछे पोखराको सडकलाई टालटुल गर्नुपर्ने अवस्थाको अन्त्य हुने महानगरपालिकाको विश्वास रहेको छ। धार्मिक पर्यटनको हिसाबले महत्त्व राखिएको पोखरामा तीर्थालु भक्तजनहरूका कारण पनि यहाँको पर्यटनमा टेवा पुगेको विश्वास लिने गरिएको छ। पोखराका नाम चलेका र धार्मिक आस्थाका धरोहर मानिएको मन्दिरहरूमा बिन्दबासिनी, तालबाराही, राम मन्दिर, भद्रकाली लगायतका मन्दिरहरूको नाम अग्रस्थानमा पर्ने गर्छ।
हिन्दू बहुल नागरिक भएको मुलुक भएकाले पनि नेपालका हरेक स्थानमा रहेका विभिन्न देवीदेवताहरूको मन्दिरले विशेष महत्व पाउने गरेका छन्। त्यसमाथि पनि दक्षिणको छिमेकी भारतबाट आउने पर्यटकलाई पनि नेपालका विभिन्न देवीदेवताको मन्दिरले आकर्षित गराउँदै आएको छ। यही मेसोमा पोखराको बिरौटामा रहेको राम मन्दिरले पनि आम भक्तजन तथा तीर्थालुको ध्यान तान्दैछ।
चैतमा पर्ने रामनवमीमा भगवान राम र माता सीताको साक्षात स्वरूप प्रकट हुन्छ भन्ने आम विश्वासले पनि यो मन्दिरप्रति नेपाली र भारतीय तीर्थालु तथा भक्तजनहरूको आकर्षण बढ्दो छ। यो रिपोर्ट।
पोखराको राम मन्दिर पनि धार्मिक पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वमा पर्ने गरेको छ। भगवान श्रीरामको महिमा बोकेको यो मन्दिरमा दैनिक सयौंको संख्यामा भक्तजनहरूको भिड लाग्ने गर्छ। भगवान श्रीराम र सीताको महिमासँगै बजरङ्गबली हनुमानलाई पुज्नेहरू पनि यो मन्दिरको दर्शन गर्न आउने गर्छन्। नेपालका सबै जिल्लाहरूबाट र भारतका केही स्थानहरूबाट श्रद्धालु भक्तजनहरूको आवागमन हुने यो मन्दिरमा विशेष गरेर बडा दशैंको अवसरमा नवदुर्गाको 9 दिन अझ बढी भिड लाग्ने गरेको पाइन्छ। राम मन्दिरमा स्वामी नारायणको संस्थाका साथै धर्मशाला पनि जोडिएको हुनाले भारतबाट हिन्दू धर्म मान्नेहरू यस पवित्र धार्मिक स्थलमा आउने गरेको बताइएको छ। भारतको गुजरातका हिन्दूहरू पवित्र मुक्तिनाथ धामको दर्शन गर्न जाँदा पोखरामा रहेको राम मन्दिरमा दर्शन गर्न आउने गरेको पनि पाइन्छ। चैतमा पर्ने राम नवमीमा राम र सीताको साक्षात स्वरूप प्रकट हुन्छ भन्ने विश्वास लिने गरिएको र सोही समयमा अझ बढी श्रद्धालु भक्तजनहरू यहाँ आउने गरेको बताइन्छ।
यो राम मन्दिर भनेको 2040 सालदेखि स्थापना भएको र यहाँ दैनिक पूजाआजा इत्यादि सबै साँझ बिहान चलिराखेको छ। र राम र सीता भनेपछि भगवान साक्षात रामको दर्शनको लागि भक्तहरूको घुइँचो भिड हुने गर्दछ। नेपालबाट नभएर इन्डिया, गुजरात, युपी, बिहार, किनभने यहाँ राम मन्दिरसँगै स्वामीनारायण संस्था धर्मशाला जोडिएको हुनाले धेरैजसो गुजरातको भक्तहरू मुक्तिनाथको दर्शनको लागि यहाँ धेरै भक्तजनहरू प्रस्थान गर्ने गर्नुहुन्छ। र नेपालबाट पनि अन्य देशहरूबाट पनि भक्तहरू धेरैजसो चैत महिनामा जुन रामनवमी पर्व पर्ने गर्दछ, राम र सीताको चाहिँ बिहा भएको दिन रामनवमी, त्यतिखेर चैतमा भक्तहरू अत्यन्त भिड हुने गर्छ।
साँझ बिहान सधैँ नित्य पूजापाठ हुने यस स्थानमा आरती लगाउने चलन पनि चल्दै आएको छ। सिजन अनुसार लगनको समयमा वैवाहिक बन्धनका लागि भिड लाग्ने, व्रतबन्धको समयमा चुडाकर्मको भिड लाग्ने तथा अन्य समयमा सदाबार पूजाआजा गरिने गरिएको छ। मन्दिर संरक्षण गर्नका लागि मन्दिर व्यवस्थापन समिति बनाएर अगाडि बढिरहेको र पूजा, विवाह, व्रतबन्धबाट उठेको रकमले यहाँको व्यवस्थापन गरिँदै आएको पनि मन्दिरका पुजारी बताउँछन्। यसरी पोखराको बिरौटामा रहेको 2040 सालमा स्थापना भएको यो मन्दिरको रूप परिवर्तन गर्दै हाल व्यवस्थित रूपमा पूजा गर्न मिल्ने बनाइएको छ। पुरानो जीर्ण मन्दिरलाई नयाँ मन्दिरमा रूपान्तरण गर्दा स्थानीय तथा श्रद्धालु भक्तजनहरू, समाजसेवी लगायतको सहयोगमा पुनर्निर्माण गरिएको पनि मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी, सुदेव पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।